सिंह राशि हुने व्यक्तिका 10 घातक गल्तीहरू। यिनै 10 घातक गल्तीका कारण सिंह राशि हुने व्यक्तिहरू कहिले पनि अगाडि बढ्न सक्दैनन्, सफल बन्न सक्दैनन्। जो सफल बनिसक्नु भएको छ सिंह राशिका, यी 10 घातक गल्तीहरूलाई उनीहरूले जानेर अथवा नजानेर भए पनि बुझ्नु भएको छ। बाल्यकालदेखि नै ज्योतिष शास्त्रलाई यो उमेरदेखि नै पढ्दै आएको छु र तपाईँलाई विश्वास पनि दिलाउँछु, आजको यो भिडियोले तपाईँको जिन्दगी परिवर्तन गरिदिन सक्छ। हो, यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईँले बुझ्नुहुन्छ किन तपाईँ आज पनि असफल हुनुहुन्छ, के के गर्दा तपाईँ सफल बन्न सक्नुहुन्छ। तपाईँसँग यो कुरो मिल्छ कि मिल्दैन आज हेर्नुहोला र आफूभित्रको नराम्रोपनलाई हटाएर अगाडि बढ्नुहोला। सहयोग मिलोस् भनेर यो भिडियो बनाएको छु। हो, त्यसले गर्दाखेरि तपाईँहरूको पहिलो गल्ती के हो त सफलताको बाटोमा अत्यन्तै बाधा पुर्याउने भन्दाखेरि सिंह राशि तपाईँहरूलाई क्रोध बढी आउँछ। हावा कुरामा क्रोध आउँदैन, नचाहिने कुरामा रिस पनि उठ्दैन, तर जब रिस उठ्छ नि अघिल्लो व्यक्तिले त्यो रिस सहन सक्दैन। त्यसले गर्दाखेरि एक त सिंह राशिलाई कहिले चलाउनु पनि हुँदैन अरे। यिनीहरूले रिसायो भनेदेखि यिनीहरूको रिसको टुङ्गो हुँदैन, कति रिस उठ्छ भन्ने कुरा। तर यिनीहरूको रिसले यिनीहरूलाई नै डराउँछ फेरि, किनभनेदेखि रिसको बेलामा त्यस्तो काम पनि तपाईँले गरिदिनुहुन्छ जुन काम गर्ने नहुने थियो। त्यस्तो एक्सन, त्यस्तो वचन, त्यस्तो बोलीहरू पनि प्रयोग गरिदिनुहुन्छ जुन बोली र वचन अथवा कुनै व्यवहार त्यस्तो रिसको बेलामा आफूले आफूलाई नियन्त्रण गर्न नसकेर उम्लिएर निक्लेको कुराले पनि जिन्दगीभरि तपाईँलाई असर गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि सिंह राशि हुने व्यक्तिहरूको रिस नचाहिने कुरामा त आउँदैन, तर तैपनि हजुरले आफ्नो रिसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ। क्रोध तपाईँको चाहिँ बाधक बनेको हुन्छ जीवनको सफलताको बाटोमा। मिठो मुखले बोलिदिनु हुन्छ तपाईँ, भन्छु 10वटा बानीहरू, तर क्रोधलाई चाहिँ अलिकति संयम अपनाउनु पर्ने हुन्छ। विशेष क्रोधको चाहिँ तपाईँले चाहिँ शान्तिको लागि आफूले आफूलाई बुझाउनु पर्ने प्रयास गर्नुहोला र सँगसँगै भगवान शिवको उपासना गर्नुहोला र ओम नमः शिवाय कमेन्टमा लेखिदिनु होला। प्रार्थना गर्छु भगवान शिवको कृपाले तपाईँको क्रोध जहिले पनि आफ्नो नियन्त्रणमा होस्। अनियन्त्रित क्रोधले गर्दाखेरि सिंह राशिहरूलाई दुःख मिल्छ भनिएको छ। दोस्रो कारण के हो त भन्दाखेरि तपाईँहरू सिंह राशि मालिक ग्रह सूर्य हेर्नुहोस् भनिएको छ, अग्नि तत्त्व राशि हो तपाईँको। हेर्नुहोस् सिंहको आकृति हुन्छ सिंह राशिमा। नक्षत्रहरूलाई गन्दाखेरि सिंह राशिलाई जोड्दाखेरि सिंहको जस्तो आकृति भएर तपाईँहरूलाई चाहिँ नि त्यो प्रकारको एउटा लोगो नाम दिइएको सिंह। त्यसले गर्दाखेरि छिटो रिस उठ्नु र स्वभाव नै हो, आक्रामक स्वभाव छ तपाईँको, बढी आक्रामक हुनुहुन्छ। दोस्रो नम्बरको कुरा के हो त भन्दाखेरि सिंह राशिको मालिक ग्रह सूर्य हो नि त। सूर्य कस्ता छन्? बिहान ट्याक्क समयमै यति बजेर यति मिनटमा अस्ताउनु पर्ने, यति बजेर यति मिनटमा उदाउनु पर्ने। कहिले पनि सूर्य भगवानको रुटिन चेन्ज हुँदैन। जो जो सिंह राशिका हुनुहुन्छ प्राय धेरैले यो रुटिन सेट नै गर्नुभएको हुन्छ होला, तर जो जो सिंह राशि हुने व्यक्तिको रुटिन सेट हुँदैन नि, सूर्यको जस्तो निश्चित गति तपाईँहरूको हुँदैन नि, लक्ष्य निश्चित हुँदैन नि, तबसम्म तपाईँले कहिले पनि उँभो लाग्ने बाटो देख्नुहुन्न, कहिले पनि सफल बन्न सक्नुहुन्न। हुन त यो लक्षण सबै मनुष्यको लागि हो, सबैले रुटिन सेट गर्नुपर्छ, तर विशेष सिंह राशिको मालिक ग्रह सूर्य र सूर्यको मैले उदाहरण दिइहालेँ। रुटिन सेट गर्नुभयो भने तपाईँको शक्ति, एनर्जी सबै कुराहरू आफै मिलेर आउँछ। त्यसले गर्दाखेरि म आज के गर्छु दैनिकी सेट गर्नुहोला। आफ्नो दैनिकीभन्दा बाहिर तपाईँ गइहाल्नुहुन्छ, किनकि राजाको स्वभाव हुन्छ, सबैको दुःख देख्ने क्षमता राजालाई मिलेको हुन्छ। त्यसै गरी सिंहस्याधिपति सूर्य, सूर्य भगवान ग्रहहरूको राजा तपाईँलाई रुल गर्ने, तपाईँ सबैको दुःख देख्नुहुन्छ। एक त दुई नम्बरको गल्ती रुटिन सेट गर्नुहुन्न, त्यसले गर्दाखेरि दैनिक रुटिन सेट गर्ने बानी बसाल्नुहोस्। 3 नम्बरको गल्ती पनि यही हो, अरूको भलो गर्ने बानी छ तपाईँको। राजाको स्वभाव हो नि त सूर्य ग्रह, सबैको मालिक, सबैलाई लिएर जाउँ भन्ने खालको। तर अरूको भलो गर्दा गर्दै तपाईँले आफ्नो भलो पनि गर्नुपर्छ भन्ने कुरा अलिकति त्यतापट्टि मन जान छोड्छ, कम जाला। अरूको दुःखलाई नै आफ्नो दुःख मान्ने, किनकि तपाईँसँग सबैले दुःख सुनाउन चाहन्छन्, तपाईँबाट केही मैले केही पाउँछु कि भनेर अरूले आश गरेका हुन्छन् प्राय, तर सबैलाई तपाईँले पुर्याउन सक्नुहुन्न, किनकि मनुष्यमा त्यस्तो गुण नै हुँदैन। तर तपाईँभित्र एकदम धेरै गुण त्यस्तो दिएको हुँदाखेरि, ग्रहबाट आएको हुँदा बार बार तपाईँ सहयोग गर्नुहुन्छ। सधैँभरि सबै असल मान्छे भेटिँदैनन्, त्यसले गर्दा आफैले गरेको सहयोगबाट पनि तपाईँ पछुताउनुपर्छ। त्यसले गर्दाखेरि यो कुरामा पनि केही नियन्त्रण अवश्य पनि गर्नुपर्छ। त्यसले गर्दाखेरि सर्वप्रथम आफूलाई केन्द्रमा राखेर अनि दोस्रो व्यक्तिलाई सहयोग गर्ने बानी बसाल्नुहोस्। किनभनेदेखि कलियुगमा अर्कालाई सहयोग गर्यो भने पनि फेरि त्यही दुश्मन भइदिन्छ भनेको छ। त्यसले गर्दाखेरि यो कुराले गर्दा तपाईँ दुखित बन्नुहुन्छ। चौथो नम्बरको कुरा जुन तपाईँ अर्को कुरो पनि हो, फेरि मैले भन्दै गर्दा हतपति परिवर्तन हुन नसक्ने राशि पनि हो सिंह राशि। जे चिताएको छ, जे सोचेको छ त्यो एकदम अडिग भएर रहने खालको स्थिर स्वभाव भनिएको छ अग्नि तत्त्व। त्यसले गर्दाखेरि तपाईँको आत्माकारक सूर्य ग्रह पनि हो नि त, मालिक ग्रह। त्यसो हुँदाखेरि तपाईँ हतपति परिवर्तन हुन सक्नुहुन्न, चेन्ज हुन सक्नुहुन्न। जस कारणले गर्दाखेरि यो समाजमा विभिन्न कुराहरूमा तपाईँलाई अप्ठ्यारो पर्छ। कुनै व्यापार गरिदिनु भयो भने छिट्टो तपाईँको माइन्ड चेन्ज हुँदैन, एकदम धैर्यवान हुनुहुन्छ, क्षमाशील हुनुहुन्छ। कुनै पनि दुःख कष्ट आइपऱ्यो भनेदेखि सहने शक्ति एकदमै छ। तर कहिलेकाहीँ यही कुराले गर्दाखेरि तपाईँलाई हानि भइरहेको हुन्छ। आत्मआलोचना गर्नुहोला, मभित्र यो गुण छ कि छैन, म धेरै सहन मात्रै चेष्टा गर्छु कि गर्दिनँ भन्ने कुरो विचार गर्नुहोला। परिवर्तन हुनुपर्छ, समय आइपऱ्यो भने परिवर्तन हुनुपर्छ, किनकि परिवर्तनी संसार नै परिवर्तनशील हो। तर त्यसमा पनि सिंह राशिको स्वभाव चाहिँ अलि ढिलो परिवर्तन हुन्छ, छिट्टो हुन सक्दैन। त्यसले गर्दाखेरि आफ्नो स्वभावलाई पनि एकचोटि हेर्नुहोला। बार बार दुःख कष्ट परिरहँदा, बार बार तपाईँलाई चाहिँ हानि भइराख्दा पनि फेरि सहयोग गरिहाल्नुहुन्छ, आफ्नो स्वभाव छोड्न सक्नुहुन्न, फेरि दुःख पाउनुपर्छ तपाईँले। त्यसै कारणले त्यसले गर्दाखेरि थोरै परिवर्तन हुने, पहिला आफूबाट सानो सानो कुराबाट परिवर्तन हुने चेष्टा गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। पाँचौँ नम्बरमा तपाईँलाई जे हो त्यो मुखमै बोलिदिन सक्नुहुन्छ, किनकि राजा मालिक ग्रह राजा हो नि त, सूर्य ग्रहको राजा। कोहीसँग डराउनु न तपाईँ, सत्यसँग डराउने, असत्यसँग नडराउने बानी, जे हो त्यो प्याच्चै बोलिदिनुहुन्छ। यसै कारणले धेरैजनालाई तपाईँको कुरा नमिठो पनि लाग्न सक्छ, कस्तो प्याच्चै भनेको भन्ने पनि लाग्न सक्ला, तर तपाईँ त्यो सोचिदिनुहुन्न। यसैले सत्यलाई पचाउने क्षमता सबैमा हुँदैन, सत्य तितै हुन्छ। बोली मिठो बनाएर घिउ मिसाएर बोल्ने कुरो होइन। त्यसले गर्दा प्याच्च बोल्ने बानी बढिरहन्छ सिंह राशिमा। जे हो त्यो प्याच्चै भनिदिनुहुन्छ, जस कारणले गर्दाखेरि तपाईँको घर परिवारमा, तपाईँको व्यवहारमा बोलीको कारणले कुनै न कुनै समस्याहरू आइपर्न सक्छ। त्यसले गर्दाखेरि बोलीलाई नियन्त्रण गर्ने गर्नुहोस्। अलिकति संसार कलियुगमा मिठै बोली पनि पच्दैन, त्यसले गर्दाखेरि बरु चाहिने ठाउँमा बोल्नु, जसले लिन खोज्छ त्यसलाई भन्नु, नभएदेखि तपाईँले आफ्नो बोलीलाई नियन्त्रण गर्नुभयो भने विशेष फलिफाप हुन्छ। छैठौँ नम्बरको गल्ती मैले केलाइदिन्छु, तपाईँ अत्यन्तै प्रशंसा खोज्ने मान्छे। राजा ग्रह हो सूर्य, मालिक ग्रह तपाईँलाई रुल गर्ने, तपाईँलाई अरूले प्रशंसा गरेको मनपर्छ। तपाईँलाई प्रशंसा गरेर फकाउन सजिलो छ। तपाईँको अगाडि आएर मिठो मिठो कुरा गरिदियो भनेदेखि तपाईँ मक्ख पर्नुहुन्छ। तपाईँको बानीको बारेमा, तपाईँको शील स्वभावको बारेमा, तपाईँको कुनै न कुनै राम्रो पक्षको बारेमा प्रशंसा गरेर तपाईँलाई खुसी पार्न सजिलो छ, नभए चाहिँ गाह्रै छ। त्यसले गर्दाखेरि प्रशंसा अति प्रिय छ। यही प्रशंसा सुन्ने बानीले गर्दाखेरि तपाईँलाई घात पर्छ, तपाईँसँग भएका कुराहरू हातबाट छुट्छन्। त्यसले गर्दाखेरि प्रशंसा सुन्दाखेरि कतिको सत्यता छ भनेर खोज्ने बानी गर्नुहोला। किनभनेदेखि तपाईँ आफ्नो त प्रशंसा सुन्नुहुन्छ, एउटा नराम्रो बानी के छ त भन्दाखेरि अरूको कमी कमजोरी केलाउन तपाईँलाई अत्यन्तै राम्रोसँग आउँछ। हो, तपाईँको चाहिँ नि त्यो खालको बानी छ। अरूको नराम्रो केलाउन सक्नुहुन्छ तपाईँ। राजा ग्रह हो, कुन चाहिँ फटा हो कुन चाहिँ सज्जन हो हेरेर चिन्न सजिलै गरी सक्छन् नि त सूर्य ग्रहले। राजाले चिन्छन् अरे फटा पनि। त्यस्तै तपाईँको चिन्ने क्षमता छ। नराम्रो कुरो छ भने फेरि प्याचै भनिदिनुहुन्छ अरूकाको।
मुखैमै भनिदिनुहुन्छ। नराम्रो पक्ष पनि नराम्रो बानी, यो फलानु मान्छे त्यस्तो छ, योसँग म व्यवहार गर्दिनँ, यो फटाहा छ भनिदिनुहुन्छ। त्यसले गर्दाखेरि कहिलेकाहीँ अब समाजमा हरेक परिस्थिति हरेक व्यवहार हामीलाई चाहिन्छ। त्यो हुँदाखेरि कोही मान्छे रुष्ट बन्न सक्छन्, व्यवहारमा तपाईँलाई नराम्रो हुनसक्छ। यसै कारणले त्यसले गर्दाखेरि अलिकति अर्काको गल्ती केलाउने देखे पनि देख्ने क्षमता त तपाईँमा अत्याधिक छ, तर अलिकति क्रूर बाणी नबोलिदिनु होला, उनीहरूको यस्तो हो है तिम्रो भनेर नखोलिदिनु होला। कम गर्नुभयो भने पनि तपाईँलाई धेरै जीवनमा लाभ मिल्छ। त्यसै गरी तपाईँको आठौँ नम्बरमा के छ त भन्दाखेरि झुक्न नजान्ने बानी हो। तपाईँ हतपति कोहीसँग झुक्न जान्नुहुन्न। फेरि यो भन्दै गर्दा किन झुक्नु पर्यो भन्ने खालको परिस्थिति राजा ग्रह सूर्यले तपाईँको खुन खुनमा कुदाएको हुन्छ, सोच विचारमा ल्याएको हुन्छ, झुकेगा नै भन्ने खालको परिस्थिति रहन्छ। तर सबै ठाउँ नझुक्नु पनि अप्ठ्यारो हो, काहीँ काहीँ भाँचिन पनि सकिन्छ, कुनै ठाउँ झुकेर पनि जित्न सकिन्छ। ती कुरामा चाहिँ ख्याल गर्नुपर्छ। कुनै सम्बन्ध जोगाउनु आफ्नो झुकावभन्दा सम्बन्ध बलियो छ, व्यवहार बलियो छ भने झुक्नु पनि पर्छ। किनकि फलेको वृक्षको हाँगा नझुकेको कहाँ छ र भनेको पनि छ नि त। त्यसले गर्दाखेरि झुक्न नजान्ने, गल्न नजान्ने भएर पनि तपाईँलाई धेरै ठाउँमा गाह्रो परेको हुन्छ होला। तपाईँलाई यो प्रत्यक्ष अनुभव नगर्नु भएको होला, तर फलानु मान्छे झुक्नै जान्दैन, योसँग व्यवहार गर्नु त गर्नु, तर उसैले भनेको मात्रै अराइराख्छ, मैले भनेको नलाग्दाखेरि अप्ठ्यारो होला भनेर पनि कति मान्छे सङ्कुचित पनि बनेका हुन सक्छन्। अरू अरू पनि विभिन्न क्षेत्रहरूमा तपाईँलाई अप्ठ्यारो परेको हुनसक्छ। यसै कारणले भन्दैछु, यो जीवन बदल्न सक्छ। यो भिडियो हेरेर तपाईँले आफ्नो जीवनमा एउटा पनि सुधार गर्न सक्नुभयो भने, नत्र त भनेदेखि मैले भन्दैछु यो भिडियो हेर्नुभयो, बुझ्नुभयो, कुरो त मिल्यो पनि भन्नुभयो, अथवा तपाईँले केही सुधारिसक्नु भएको थियो आफ्नो जीवनमा भनेदेखि नमिल्न पनि सक्छ यो कुरा। यो मैले प्रेडिक्सनको लागि, मेरो कुरो मिल्नै पर्छ भन्नेको लागि होइन। सिंह राशिमा हुने नराम्रो खराब यो बानीहरू मैले केलाइदिएको र उपाय सहित दिँदैछु। त्यसले गर्दाखेरि जसले सुधार्नुभयो उहाँ अगाडि बढ्नुहोस् भनेर, मेरो कुरो मिल्छ मिल्दैन भनेर होइन। धेरै सिंह राशिका मध्येमा केही कुराहरू मिल्ला हजुरहरूलाई, धेरै कुराहरू मिल्ला, केही कुरा नमिल्न पनि सक्ला जुन तपाईँले सुधारिसक्नु पनि भएको हुनसक्छ। त्यसले गर्दाखेरि व्यक्तिगत ग्रहले पनि फेरि धेरै रुल गरेको हुन्छ नि त। तपाईँको चाहिँ एकदम राम्रो छ, अरू अरू ग्रह, अरू अरू पक्षबाट पनि तपाईँलाई धेरै राम्रो छ। जुन मैले भनेका कुराहरूमा पनि यो त राशिगत हिसाबले मात्रै भन्दैछु, ग्रहगत हिसाबमा तपाईँको अझै राम्रो छ भनेदेखि यो कुरा 19-20 पनि हुनसक्छ, यो मलाई थाहा छ। तर पनि अब त्यो चाहिँ तपाईँको व्यक्तिगत हेरेरै भन्नु पर्यो। तर राशिगत हिसाबमा नराम्रो पक्ष र त्यसलाई केलाउँदैछु। सुन्नु होला, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यहाँबाट तपाईँले एउटा पनि चिज लिएर जान सक्नुभयो र जीवनमा सुधार गर्न सक्नुभयो भने बल्ल परिवर्तन हुने हो, भाग्य परिवर्तन हुनसक्छ, जीवन परिवर्तन हुनसक्छ भनेर बाचा गरेको छु। तर सुन्नुभयो बिर्सिनुभयो भने काम छैन। पानी त पर्यो, कर्कालाको पात भिजायो पनि तर त्यहाँनिर रहेन, त्यो सर्लक्क पानी आयो पर्यो, सबैतिर परेको पातमा तर भिजेन, किनकि कर्कलाको पातमा पानी टिक्दैन, अरू सबै भिजे त्यो पात भिजेन भने जस्तै तपाईँले यो भिडियोबाट लिन जान्नु भएन भने काम छैन फेरि हेरेर पनि। नौौँ नम्बरको तपाईँको खराब बानी के त भन्दाखेरि एकहोरो स्वभाव पनि हुनुहुन्छ, आफैले जित्नै पर्छ। फेरि तपाईँले रिस उठ्यो भने तपाईँको भयङ्करै रिस उठ्ने, सम्हाल्नै गाह्रो हुने। तपाईँले कुनै कुरो भित्रैबाट लाग्यो यो चाहिँ नि यही हो भन्ने लाग्यो भनेदेखि तपाईँ जसै गरी पनि त्यही कुरालाई जित्नै पर्छ। हठी स्वभाव होइन, अरूले भनेर टेर्न मन लाग्दैन, त्यसले गर्दाखेरि पनि एकहोरो जिद्दीपन तपाईँमा अत्यधिक रहन्छ, जस कारणले गर्दाखेरि तपाईँको जिन्दगीमा केही न केही यो जिद्दीपनले हानि गरिरहेको हुन्छ। व्यवहारमा, बिजनेसमा, व्यापारमा, मित्रतामा, परिवारमा, हरेक क्षेत्रमा, एउटा मात्रै क्षेत्रको कुरो गरिनँ मैले। त्यसले गर्दाखेरि यो एकहोरोपन, जिद्दीपनलाई पनि घटाउने प्रयास गर्नुपर्छ र सिंह राशिको दशौँ नम्बरको यो बानीले चाहिँ विशेष तपाईँलाई हानि गर्छ। कस्तो त भन्दाखेरि तपाईँ कस्तो हुन्छ भन्दाखेरि सबैलाई म जस्तै हो, सफा छ, क्लियर छ भनेर विश्वास गरिदिनुहुन्छ। अर्काको खाउँ भन्ने कहिले तपाईँलाई लाग्दैन, पुगेकै छ मलाई भन्ने खालको परिस्थिति तपाईँको छ। अर्कालाई अत्याचार गरेर दमन गरेर खाउँ भन्ने लाग्दैन, कसैको फटाइ गरौँ भन्ने मन लाग्दैन। तपाईँ म जस्तै होला भनेर सर्लक्क विश्वास गरिदिनुहुन्छ र जिन्दगीमा बार बार धोका खानुहुन्छ, बार बार धोका खानुहुन्छ। यो चाहिँ तपाईँको 100मा 100 नै मिल्नुपर्छ, किनकि सिंह राशिको सूर्यको चाहिँ कारण तत्त्व सबै कुरालाई विचार गर्दाखेरि तपाईँ अति सहयोगी मान्छे, सबैलाई आफू जस्तै सोच्ने मान्छे। यसै कारणले बार बार ठक्कर खानुपर्छ र जिन्दगीमा कहिलेकाहीँ यही स्वभावले गर्दा ठुलै सम्पत्ति पनि फसाउन सक्नुहोला, फसेको पनि होला धेरैजनाको हो। अब त्यो व्यक्तिगत ग्रहमा के कस्तो योग छ भन्ने कुराले अलग असर गर्ला, तर वास्तविक राशिफल भन्दाखेरि तपाईँको यो गुणभित्र अत्यधिक रहन्छ। सबैलाई चाँडै विश्वास गर्नुहुन्छ र आफ्नो जे छ त्यो दिनु पनि हुन्छ, सहयोग पनि गर्नुहुन्छ, उसलाई पनि होस् भन्ने चाहना हुन्छ, तर फसाइदिन्छन् कलियुगको मान्छेले। त्यसले गर्दाखेरि यो बानी पनि सुधार्नुपर्छ। हेर्नुहोस्, तपाईँले सूर्यको उपासना गर्ने गर्नुहोस्, हैन? शनिबारको दिनमा हुन त कहिले पनि कालो लुगा नलगाएको राम्रो, तर पनि शनि ग्रह बलवान हुनसक्छ कुण्डलीमा, लग्नको मालिक हुनसक्छ, भाग्यको मालिक हुनसक्छ। त्यस्तो अवस्थामा फेरि यी कुराहरू पनि अलिकति उपायमा पनि केही तलमाथि हुन्छ, तर शनिबार चाहिँ कालो लुगा कहिले पनि नलगाउनु होला, हानि हुन्छ तपाईँलाई। त्यसै गरी आइतबार जे काम गर्नुहुन्छ नि आइतबार नहेरिकन थालिदिए भयो, तपाईँलाई राम्रो हुन्छ। जे काम गर्दा पनि पूर्व फर्केर काम गर्ने गर्नुहोस्। तपाईँको सूर्य ग्रह एकदम एनर्जेटिक भएर तपाईँको चाहिँ शरीरमा आत्मैदेखि तपाईँलाई चाहिँ ऊर्जाशील बनाउने ग्रह सूर्य ग्रहले आशीर्वाद दिन्छन्। त्यसै गरी 1, 3, 5 अङ्कहरूको विशेष प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। तामाको धातु प्रयोग गर्न सक्नुभयो र विशेष ध्यान तपाईँले गर्ने गर्नुहोस्। र सबभन्दा एउटा कुरा विचार गर्नुहोस्, आज नै सङ्कल्प लिनुहोस्। सङ्कल्पको शक्ति महान छ। यो भिडियोमा मैले 10 कुरा भने, आजबाट म हरेक कुरा क्रोध गर्दाखेरि विचार गर्छु कि मलाई यसले हानि त गर्दैन भनेर एकचोटि सोध्छु भन्ने विचार बानी बसाल्नुहोस्। हो, तपाईँको जीवन परिवर्तन हुन सक्छ यही भिडियोबाट, तर तपाईँले सङ्कल्प गर्नुहोस्, क्रोध गर्दा रिसाउँदा एकचोटि सोच्ने गर्छु म, यो मैले कतिसम्म रिसाउँदैछु, मैले मेरै लागि त बेठिक गरेको छुइनँ भोलिको लागि भनेर सोच्नुहोस्। म दैनिक मेरो रुटिन सेट गर्छु, के गर्ने के नगर्ने सबै थोक मैले गर्नै पर्छ भन्ने छैन। मेरो निश्चित एरिया सेट गरेर हिँड्छु, बाउन्ड्री सेट गर्छु मैले, जुनभन्दा बाहिर म जाँदिनँ भनेर सेट गर्नु 2 नम्बर। तेस्रो नम्बरमा तपाईँले के गर्नुहोस् भनेदेखि म आफ्नो भलो पनि हेर्छु र अर्काको भलो पनि गर्छु, केवल एकहोरो अर्काको भलो मात्रै गर्न म चाहदिनँ, मेरो भलो चाहिँ हुन्छ हुँदैन भन्ने पनि विचार गर्छु भन्ने सोच्ने गर्नुहोस्। 4 नम्बरमा अप्ठ्यारो उस्तै परिस्थिति आयो भने म आफूले आफूलाई परिवर्तन गर्न पनि म प्रयास गर्छु, किनभने परिवर्तन हुन बडा गाह्रो हुन्छ। 5 नम्बरमा तपाईँले के भन्नुहोस् भनेदेखि मैले मेरो बाणीलाई संयम बनाउँछु, मिठै कुरा भए पनि सत्य कुरा भए पनि अलिकति ठाउँ राखेरै बोलौँला, उसलाई पनि केही ठाउँ दिएर बोल्छु भन्ने कुरालाई याद गर्नुहोस्। छैठौँ नम्बरमा तपाईँले आफ्नो प्रशंसा सुन्दै गर्दाखेरि यो सही हो कि होइन, यसले मेरो लागि मबाट केही निकाल्नलाई पो यो मैले प्रशंसा गर्दैछ कि भनेर म विचार गर्छु भन्नुहोस्, तपाईँलाई राम्रो हुन्छ। र अरूको नराम्रो केलाउनुभन्दा बरु म आफ्नै नराम्रो केलाउँछु भन्ने पनि बानी बसाल्नुहोस्, किनभनेदेखि नराम्रो केलाएर प्याचै भन्दा तपाईँलाई अप्ठ्यारो हुन्छ। र उस्तै ठाउँ परिआयो भने म झुक्छु पनि, झुक्ने ठाउँमा झुक्छु पनि, मान्ने ठाउँमा मान्छु पनि भनेर तपाईँले आफ्नो फाइदा छ भने झुक्नै पर्छ। हेर्नुहोस्, फाइदा आयो भने झुक्छु भनेर सङ्कल्प गर्नुहोस्। र 9 नम्बरमा तपाईँले जित्नै पर्छ, मेरै हुनै पर्छ, घमण्डपन त्याग्छु भनेर आत्मकारक हो, हतपति झुक्न नदिने हुन्छ तपाईँलाई। यो स्वभाव छैन भने पनि तपाईँमा राम्रो, त्यो हिसाबमा तपाईँले चाहिँ म आफ्नो एकोहोरोपनलाई पनि त्याग्छु र सबैको भलो मैले गर्नुपर्छ, मेरै ठेक्कामा परेको छ, सबैलाई मैले म जस्तै छन् भनेर विचार गर्नुपर्छ, सोच राख्नुपर्छ भनेर मैले सोच्दिनँ। आजबाट म मेरो दृष्टिकोणबाट अर्काको स्वभावलाई पनि हेर्छु, म जस्तै छन् भनेर झट्ट विश्वास गर्ने बानी त्याग्छु भनेर तपाईँले सङ्कल्प गर्नुभयो भने फेरि पनि भन्छु, यो भिडियोले तपाईँको जीवन परिवर्तन गरिदिन सक्नेछ र हरेक क्षेत्रहरूमा तपाईँलाई उन्नति, लाभ र एउटा बाउन्ड्री सेट, आफ्नो नियम, दिनचर्या, यी सबै कुरा जोड्दाखेरि तपाईँलाई राम्रो हुन्छ। अन्तिममा ओम सूर्य नारायणाय नमः लेखिदिनु होला। भगवान सूर्यले तपाईँको रक्षा गरून्। ओम नमः शिवाय लेखिदिनु होला। भगवान शिवजीले तपाईँको रक्षा गरून्, कुलपितृले रक्षा गरून् भन्दै यो भिडियो तपाईँहरूको 10वटा घातक बानी र केही उपाय पनि तपाईँलाई दिएँ, कतिको हेल्पफुल भयो एउटा कमेन्ट गरिदिनु भयो भने मैले पनि भिडियो बनाएछु र अर्को अझै राम्रो भिडियो बनाउने हौसला अवश्य मिल्छ र अरू हेर्नेलाई पनि कस्तो लाग्यो प्रतिक्रिया दिनुभयो भने बुझ्न सजिलो हुन्छ भन्दै जो कोही जोडिन चाहनुहुन्छ परामर्शको लागि स्क्रिनमा नम्बर पनि राखिदिएको छु, चिना हेराएर अगाडि बढ्न सक्नुहुन्छ अझै डिटेलमा भन्दै अहिलेको भिडियोबाट बिदा चाहन्छु। हवस् त, राधे राधे, नमस्कार।